ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीच बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीच बजार। बीच बजारमा सबैभन्दा पहिले बीज न्युज। संघीयताको कार्यान्वयनसँगै नयाँ दृष्टिकोणका साथ देशको अर्थतन्त्र सञ्चालन हुनुपर्ने आवश्यकता औल्याएको छ। विश्व बैंकले नेपाल स्थित कार्यालयले नेपाल संघीयतामा प्रवेश गरेको सन्दर्भमा 7वटै प्रदेशमा 2 लाख भन्दा बढी नेपालीसँग गरेको परामर्शमा त्यस्तो सुझाव प्राप्त भएको हो। द्रुत आर्थिक वृद्धि र गरिबी घटाउने गतिविधिमा कमी, शक्तिको असन्तुलन र अवसरको असमानताले स्रोतमा क्षीण सामर्थ्य, सामाजिक सुरक्षा एवं कल्याणकारी कार्यक्रमका उपलब्धि, प्राकृतिक विपत्तिका कारण जोखिममा परेका लगायत विषय समेटेर उक्त बैंकले आज एक प्रतिवेदन सार्वजनिक गरेको छ। अर्थ सचिव शङ्कर प्रसाद अधिकारीले सार्वजनिक गर्नुभएको उक्त प्रतिवेदनमा राजनीतिक समावेशिताको प्रवर्धन, बढीभन्दा बढी रोजगारीका अवसर सिर्जनाका निमित्त निजी क्षेत्रको लगानीमा बढोत्तरी, प्राकृतिक स्रोत र साधनको आधिकारिक उपयोग, हरेक नेपालीले मानव पुँजी निर्माण र त्यसको उपयोग गर्न पाउनुपर्ने अवस्थाको विकासमा जोड दिएको बताउनुभयो।
Support from development partners on federal transition is quite relevant and appreciable. Nepal requires a huge investment in infrastructure development. It implies that government resources and current trend of ODA mobilization are not adequate for the investment in this sector. Therefore, increasing FDI and following the model of public-private partnership are remain options for us in order to attain.
सार्वजनिक संस्थानले संघीयताको विस्तार तथा प्रवर्धनमा सघाउनु पर्ने विभेद शासन प्रवर्धन र जवाफदेहिता, सडक, बिजुली जस्ता भौतिक पूर्वाधार निर्माणमा निजी क्षेत्रको लगानी प्रोत्साहन, प्रत्यक्ष वैदेशिक लगानी आकर्षण, बजारीकरणमा बढुवा र कृषि उत्पादनलाई बजारसम्मको पहुँच निर्माण, तराईमा बाह्रै महिना सिँचाइको व्यवस्था, गुणस्तरीय शिक्षा, ग्रामीण भेगका महिलाको पुँजी र ऋणमा पहुँच विस्तारका साथै साना तथा मझौला उद्योगको विकासलाई प्रतिवेदनले उच्च प्राथमिकतामा दिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मुलुकभित्रै उत्पादित वस्तु विदेशी बजारसम्म पुर्याउन निर्यातमा दिइँदै आएको सहुलियत परिमार्जन गर्न लागि बताउनु भएको छ। काठमाडौँमा नेपाल घरेलु तथा साना उद्योग महासंघको 24औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै मन्त्री खतिवड़ाले वर्तमान सहुलियत प्रणालीबाट नेपालमै उत्पादन नहुने वस्तुमा समेत निर्यातको सुविधा खोजिएको भन्दै परिमार्जन गर्न लागि प्रस्ट्याउनु भएको हो। उहाँले सरकार निजी क्षेत्रसँग सहकार्य गरेर काम गर्ने प्रतिबद्धता जनाउने बताउँदै काममा रिस्क लिने वा नलिने भन्ने छुट निजी क्षेत्रमा हुने बताउनुभयो। सरकारले जोखिम नभई निजी क्षेत्रको लागि वातावरण बनाउने कार्य गर्ने भन्दै उहाँले जोखिम कति लिने र बेनिफिट उठाउने भन्ने जिम्मा निजी क्षेत्रको भएको धारणा राख्नुभयो। विकासमा समावेशीको लागि नागरिक उत्पादन र उत्पादनशील हुनुपर्ने आवश्यकता रहेको कारण सरकार र निजी क्षेत्र सहकार्य गरेर काम गर्नुपर्ने मन्त्री खतिवड़ाको भनाइ थियो।
अनुदान दिने प्रक्रियाले यदाकदा हाम्रो मुलुकमा उत्पादनै नभएका वस्तुहरू पनि फेरि निर्यात हुन सक्ने स्थितिसम्म सिर्जना भयो। हाम्रो आर्थिक कूटनीतिलाई पनि प्रयोग गर्नेछौँ। वित्तीय सेवाको सन्दर्भमा अहिले कठिन घडी छ, हामी कुरा गरिरहेका छौँ। अलिकति ब्याजदर महँगो भएका कुराहरू यहाँनिर चर्चामा आएका छन्। अन्तर्राष्ट्रिय बजारबाट पनि हामीले पुँजी परिचालन गर्ने र आन्तरिक पुँजीलाई उत्पादक क्षेत्रमा लगाएर हामीले साना मझौला व्यवसायको उत्थानको लागि, प्रवर्धनको लागि पुँजी परिचालन गर्नुपर्नेछ। त्यसको लागि हामी थप छलफल बहस गर्ने नै छौँ। हामीलाई धेरै ठुलो मात्रामा रोजगारी चाहिएको छ र त्यो चाहिँ साना मझौला उद्योगबाटै हो। कृषिको रूपान्तरण पनि यही तपाईँहरूकै माध्यमबाट हुने हो। कृषिको उत्पादनलाई प्रशोधन नगरी कच्चा वस्तुको रूपमा निर्यात गर्दा या वनजन्य वस्तुहरू, पशुजन्य वस्तुहरू या जडीबुटीजन्य वस्तुहरू जेसुकै हुन्, यी सबै हाम्रा सम्पदाहरूको उचित उपयोग गरेर मूल्य अभिवृद्धि गरेर, भनेको भ्यालु एड गरेर हामीले निर्यात गर्ने तहसम्म अथवा आयात प्रतिस्थापन गर्ने तहसम्म जानको लागि मलाई लाग्छ यो सबै मूल्य श्रृङ्खलामा नेपाल सरकारसँग यहाँहरूले र हामीले यहाँहरूसँग सहकार्य गर्न तयार हुनुपर्दछ। यसको।
त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले देशको आर्थिक समृद्धिका लागि जिम्मेवार व्यक्तिहरू जिम्मेवार भएर अघि बढ्नुपर्ने बताउनुभयो।
अहिले सरकार के चाहन्छ र हाम्रो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय के चाहन्छ, सबैसँग मिलेर हातमालो गरेर जाने। निजी क्षेत्र होस्, सरकारी क्षेत्र होस्, सबैको एउटा साझा प्लान हुनुपर्छ। साझा प्लान अन्तर्गत आफ्नो हाम्रो कार्य विभाजन हुन सक्छ। अब व्यापारीले खालि नाफै कमाउनुतिर लाग्यो, उद्योगहरूले पनि मतलब नाफा कमाउनुतिर मात्रै लाग्यो भने र व्यापार सरकारले ट्याक्स मात्रै लगाउनुतिर लाग्यो भने अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह यहाँहरूसँग पनि त्यही आग्रह।
कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले लामो समयदेखि देशमा राजनीतिक अस्थिरतापछि स्थायी सरकार आएको अवस्थामा निजी क्षेत्र उत्साहित रहेको बताउँदै सरकारले लिने नीति पर्खेर बसेको धारणा राखेका थिए। नेपाल राष्ट्र बैंकको मध्यस्थतामा एनआइसी एसिया बैंक र बैंकर्स संघ बीचको विवाद टुङ्गिएको छ। एनआइसी एसियाले मुद्दती निक्षेपमा 12 र बचतमा 10% ब्याजदर प्रस्ताव गरेसँगै बैंकर्स संघमा आबद्ध अन्य बैंकहरूले प्रतिस्पर्धा महँगो भएको भन्दै अन्तर्बैंक कारोबार रोक्ने निर्णय गरेपछि विवाद देखिएको थियो। बैंकर्स संघ र एनआइसी एसिया बैंक बीच भएको छलफलमा एनआइसी एसिया बैंकले अन्य बैंककै जस्तो ब्याजदर कायम गर्ने सहमति गरेपछि दुवै पक्षबीचको विवाद समाधान भएको हो। यसैबीच एनआइसी एसिया बैंकको सूचना जारी गरी ग्राहक वर्गलाई आफूले दिन चाहेको ब्याजदर सेवामा बैंकर्स संघले अवरुद्ध गरे पनि अन्य सेवा र सुविधामा सधैँ अग्रणी भूमिका खेलिरहने जनाएको छ। बैंकले चैत 2 गतेसम्म तोकिएकै ब्याज दिने, त्यसपछि बचतमा 8% र मुद्दती अधिकतम 10% ब्याज हुने जनाएको छ। सामसुङले नेपाली बजारमा ग्यालेक्सी S9 तथा S9 plus भित्र्याएको छ। नेपालमा भित्र्याएको S9 तथा S9 plus image, video तथा इमोजहरू सेयर गर्न सामसुङले विशेष प्रविधिको प्रयोग गरिएको जनाएको छ। सार्वजनिक गरिएको मोबाइलमा dual aperture lens, low light camera, super slow video खिच्न सकिनुको साथै स्टोरी स्पिकर समेत रहेको छ। त्यस्तै ग्यालेक्सी S9 को 92,900 रुपैयाँ र S9 प्लसको 1,04,900 रुपैयाँ मूल्य तोकिएको छ। तर कम्पनी प्री बुकिङ गर्दा 5,000 रुपैयाँको क्यासब्याक गर्ने जनाएको छ। क्यासब्याकपछि S9 को 78,900 रुपैयाँ र S9 प्लसको 92,900 रुपैयाँ पर्नेछ। मोबाइलको खरिदमा ग्राहकले प्रति हप्ता 1000 एमबीका साथ 12 हप्तासम्म कुल 12,000 एमबीको डाटा एनसेलको तर्फबाट निशुल्क प्राप्त गर्न सक्नेछन् भने शिखर इन्सुरेन्सको तर्फबाट एक वर्षभित्र सेट टुटफुट भएको समेत बिमा समेत रहेको कम्पनीले जनाएको छ। बीच बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीच बजार खुल्ला छ। ब्रेकपछि बीच बजारमा स्वागत छ। अब बाँकी बीच न्युज। बाँकेको नेपालगञ्जमा निर्माणाधीन आधुनिक बस पार्कको काम सुस्ताएको छ। 15 महिनाभित्रमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिए पनि 22 महिना हुँदासम्म आधुनिक बस पार्कको निर्माण सम्पन्न हुन सकेको छैन। निर्माण कम्पनीको ढिला सुस्तीका कारण निर्माणको काम समयमै सम्पन्न हुन नसकेको सरोकारवालाको भनाइ छ।
15 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी United Builders and Engineers Private Limited काठमाडौँले बस पार्क निर्माणको ठेक्का लिएको थियो। 15 महिनाभित्र काम सक्ने गरी नेपालगञ्ज उपमहानगरपालिका र युनाइटेड बिल्डर्स एन्ड इन्जिनियर्स बीच 2016 मार्चमा सम्झौता भएको हो। नगर कोषको ऋण सहयोगमा नेपालगञ्ज उपमहानगरपालिकाले 14 करोड 94 लाखमा ठेक्का दिएको हो। सुरुमा ठेकेदार कम्पनीले काममा ढिलासुस्ती गरेको भए पनि अहिले आएर केही तीव्र रूपमा काम भइरहेको उपमहानगरपालिकाका इन्जिनियर सुरज कुमार गुप्ताले बताए। अहिलेसम्म बस पार्क निर्माणको 25% काम मात्र सम्पन्न भएको गुप्ताको भनाइ छ।
यो अवधिमा अब कानुन त एमाउन्टको हिसाबले फिजिकल प्रोग्रेस तपाईँको 25% जति भएको छ, तर अब यो यसको ठुलो टर्मिनलको ठुलो पार्ट यो हाम्रो औद्योगिक क्षेत्रभित्र रिजर्भ इन्जिनियरिङ वर्क्स कहाँ यसको आई सेक्सनहरू, बिमहरू, ऱ्याफ्टरहरू सबै त्यहाँ बनिरहेको अवस्था छ। यी सामानहरू त्यहाँ पुर्याउने बित्तिकै यसको फिजिकल प्रोग्रेस ठ्याक्कै डबल 25बाट 50 जतिमा पुग्छ।
सुरुमा निर्माण कम्पनीसँग गरिएको सम्झौता 2017 अगस्त 5मा सकिएको थियो। सम्झौता सकिँदा समेत निर्माण कार्य सम्पन्न नभएपछि उपमहानगरपालिकाले 7 महिना समय थपेको थियो। थप गरिएको 7 महिनाको समय सीमा पनि सकिएको छ। 143वटा बसलाई पार्किङ गर्ने हिसाबले नयाँ टर्मिनल भवन पनि बन्दैछ। त्यसमा आधुनिक किसिमको टिकट काउन्टर, 3वटा सपिङ भवन बनाइने भएको छ। निर्माण कम्पनीले राम्रोसँग काम गरे अबको 4 महिनाभित्र निर्माण सम्पन्न हुने इन्जिनियर गुप्ताले बताए।
म्याद थप्ने कुरो अहिले हामीले अब यो यस विषयमा ठेकेदारलाई पनि तताइराखेका छौँ, कन्सल्टेन्टलाई पनि, यसको रेखदेख गर्ने कन्सल्टेन्ट सेरा प्राइभेट लिमिटेड हो, उसलाई पनि भनिराखेका छौँ। म्याद मात्रै थप्ने, कामै नगर्ने हो भने त जति थपे पनि केही मतलब हुँदैन, नत्र अलिकति राम्रो स्पिडले काम गर्ने हो भने 4 महिना यसको लागि सफिसियन्ट हो।
बस पार्कभित्र निर्माण कार्य चलिरहेकाले सडकमै बस पार्किङ गर्दा हिडडुलमा समेत समस्या पर्ने गरेको स्थानीयको गुनासो छ। सडकमा नै बस पार्किङ गर्दा ट्राफिक व्यवस्थापनमा समेत समस्या उत्पन्न भएको छ। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका केन्द्रीय सदस्य गोविन्द पौडेलले बस पार्क निर्माण सम्पन्न नहुँदा बस व्यवसायीका साथै यात्रुलाई समेत समस्या भएको बताए।
हिलोले जान नसक्ने अवस्था छ र बाटो पुष्पलाल चोकदेखि नै बस पार्क जान भनेपछि त्यो एकदमै जुन कष्टकर छ, त्यसमाथि पनि बस पार्कका काउन्टरहरू एउटा व्यवस्थित हुन सकिरहेको छैनन्, जसले गर्दा आज नेपालगञ्ज बस पार्कबाट जुन दैनिक रूपमा हाम्रा सवारी साधनले 15-20 जना टिकट काटेर यात्रुहरू जुन बोक्ने गर्थे, आज एकजना पनि टिकट नकटेको अवस्थाहरू छ।
बस पार्क निर्माण सम्पन्न भएपछि त्यस क्षेत्रमा फुटपाथको राम्रो व्यवस्था हुने नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। ठेकेदार कम्पनीका कारण ढिलासुस्ती भइरहेको आधुनिक बस पार्क निर्माण गर्ने काम तीव्र गति दिएर छिटो सम्पन्न गर्नु आवश्यक छ।
महिलाहरूले उत्पादन गरेका वस्तुको बजार प्रवर्धन गर्ने उद्देश्यका साथ तेस्रो अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला हुने भएको छ। आयोजक महिला उद्यमी महासंघ नेपालले पत्रकार सम्मेलन गर्दै चैत 8 देखि 12 गतेसम्म ललितपुरको सानेपा स्थित हेरिटेज गार्डनमा मेला आयोजना गर्न लागि जनाएको छ। मेलामा स्वदेशी सहित विदेशी महिला उद्यमीका 100 भन्दा बढी स्टल राखिने महासंघकी अध्यक्ष शारदा रिजालले जानकारी दिनुभयो। मेलामा मुलुकका विभिन्न जिल्लासहित भारत, अफगानिस्तान, बङ्गलादेश, फिलिपिन्स, दक्षिण कोरिया लगायतका देशका महिला उद्यमीका उत्पादन राखिनेछ। आयोजकका अनुसार मेलामा मुलुकका विभिन्न संस्थाबाट सहयोग प्राप्त भएको भन्दै अध्यक्ष रिजालले मेलामा विदेशबाट बजार विज्ञ ल्याएर परामर्श दिने बताउनुभयो।
हामीले यो अथक प्रयास पछि हामीलाई नेपाल सरकारद्वारा सहयोग र अरू अरू डोनर एजेन्सीबाट पनि केही सहयोग भएपछि हामीले यो तेस्रोसम्म पुर्याउन सफल भएका छौँ। पहिलो अब के हुन्छ त्यो चाहिँ अहिले अलि भन्न सकिँदैन, अहिले देशको परिस्थिति पनि त्यस्तै छ। यसरी हामीले चाहिँ महिलाहरूको एउटा मार्केटिङ, बजारीकरण अलिकति उहाँहरूको विकनेसलाई हामीले यो प्लेटफर्म दिएर सघाउन सक्छौँ भन्ने हिसाबले हामीले यो तेस्रो अन्तर्राष्ट्रिय मेला गर्न गइरहेका छौँ।
मेलामा हस्तकला, पहिरन, कृषि उत्पादन, IT, शैक्षिक सामग्रीको बजार प्रवर्धन र प्रचार प्रसार हुनेछ। अर्गानिक उत्पादन, बिजुली बत्तीका सामान, खानेकुराका परिकार, गरगहना, सजावटका सामान मेलामा बिक्री गर्ने योजना छ। मेलामा सार्क सहित युरोपेली मुलुकका करिब 50 आयातकर्ता आउने जनाइएको छ। साताको तेस्रो दिन मंगलबार शेयर बजारमा सामान्य अङ्कले सुधार आएको छ। मंगलबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 4.89 अङ्कले सुधार आई 1281.90 अङ्कले सुधार आएको हो। सोमबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 7.08 अङ्कले गिरावट आई 1284.01 अङ्कले गिरावट आएको थियो। मंगलबार फ्लड इन्डेक्स र सेन्सिटिभ फ्लड इन्डेक्सको कारोबारमा पनि सुधार आएको छ। मंगलबार कारोबारमा आएका इन्सुरेन्स, उत्पादन र माइक्रो फाइनान्स समूह बाहेक अन्य सबै परिसूचकहरूमा सुधार आएको छ। मंगलबार 156 कम्पनीहरूको कारोबारबाट 5,55,722 किता सेयर किनबेच भयो। यसैगरी कुल 3,117 कारोबार संख्याबाट 23,70,30,378 रुपैयाँको कारोबार भयो। मंगलबार सबैभन्दा बढी नेपाल लाइफ इन्सुरेन्स कम्पनीले 2 करोड 21 लाख रुपैयाँ भन्दा बढीको कारोबार गरेको छ। मंगलबार Shree investment finance, Soaltee hotel, Omi micro finance वित्तीय संस्था लगायतका कम्पनीका शेयरधनीले सबैभन्दा धेरै कमाएका छन् भने Arun finance, Everest insurance, Laxmi value fund लगायतका कम्पनीका शेयरधनीले सबैभन्दा धेरै गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। र साताको तेस्रो दिन मंगलबार सुनको मूल्यमा गिरावट आएको छ भने चाँदीको मूल्य स्थिर छ। मंगलबार स्थानीय बजारमा छापावाल सुनको मूल्यमा प्रति तोला 100 रुपैयाँले गिरावट आई 57,500 रुपैयाँमा कारोबार भयो। सोमबार स्थानीय बजारमा छापावाल सुनको मूल्यमा प्रति तोला 100 रुपैयाँले गिरावट आई 57,600 रुपैयाँमा कारोबार भएको थियो। यस्तै मंगलबार तेजाबी सुनको मूल्यमा पनि गिरावट आएको छ। मंगलबार तेजाबी सुन प्रति तोला 57,200 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यता मंगलबार चाँदीको मूल्य भने स्थिर छ। मंगलबार चाँदी प्रति तोला 745 रुपैयाँमा कारोबार भयो। यस्तै मंगलबार अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भने गिरावट आएको छ। मंगलबार कच्चा तेलको मूल्य प्रति ब्यारल 64.95 डलर कायम भएको आयल निगमले जनाएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीज बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news abcnepal.tv log on गरेर हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।